भाग्य विधाता हो। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा नेपाली कांग्रेस र यो ठगबन्धनले सिंगापुर जस्तो बनाएको यो देशलाई सिंगापुर जस्तो बनाउने संकल्पका साथ जननी जन्मभूमि स्वर्गादपि गरीयसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ शिर र कात्रो बाँधेर मदन भण्डारीका संकल्पहरू, मनमोहन अधिकारीका सपनाहरू र पुष्पलालका विचारहरू र मिसनलाई पूरा गर्नको निम्ति भावी प्रधानमन्त्रीको रूपमा यो ठगबन्धनलाई इतिहासको कुडा कर्कटमा थन्काइदिनको निम्ति अहिले नेकपा एमाले यो क्षेत्रबाट पनि बुलन्द ढंगले आवाज बुलन्द गरेर अगाडि बढिरहेको छ। तपाईँले देखिरहनु भएको छ गोर्बाचोभका प्रेत आत्माहरू लाचार ढंगले ढेवावाला झाँसा दिँदै नेपाली कांग्रेसको दासानुदास हनुमान दास बनिरहेका छन्। मैले तपाईँलाई के भनौँ भने नेकपा एमाले आफ्नो कामको आधारमा, मिसनको आधारमा, भिजनको आधारमा अगाडि बढिरहेको छ। नेकपा एमालेलाई कसैको पैसा कि टेक्नु जरुरी छैन। कुनै ठगबन्धनहरूसँग नेकपा एमालेलाई कुनै गोरु बेचेको सैनो पनि लगाउनु छैन। गगन थापालाई एउटा भ्रम छ, यो देशमा मदन भण्डारी पछिको वक्ता म हो। मिस्टर गगन थापा, तपाईँलाई पुण्य गौतमको ओपन च्यालेन्ज छ, आउनुहोस्। तपाईसँग अंग्रेजी, नेपाली, हिन्दी कुन भाषामा बहस गर्ने हो? तपाईँले सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई बहसमा च्यालेन्ज गर्छु भन्नुभएको छ। तपाईँलाई मैले च्यालेन्ज गरेँ, तपाईँ यो क्षेत्रमा आउनुहुन्छ बहस गर्न। तपाईँले त्रिचन्द्र क्याम्पसमा भाडाका मानिसहरू राखेर ब्याचलर गरे जस्तो पुण्य गौतमले त्यत्तिकै एकाडेमिक डिग्री हासिल गरेको छैन। MA in first division plus PhD को योग्यता त्यत्तिकै बनाएको छैन। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेको बेला, दह्रो खरो रूपमा अगाडि बढिरहेको बेला एमसीसी को दलाल, एसपीपी का दासानुदास, हनुमान दासहरू, चरण दासहरू।